नमस्कार दर्शक, आज हामीसँग देशमा दिनभरि घटेका धेरै घटनाक्रमहरू छन्। राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ। तर आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र स्थायी समितिको बैठकको बारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। स्थायी कमिटीको बैठक सकियो, प्रचण्डले बाजी मारे, सबै नेताले प्रचण्डको विकल्प छैन भने जनार्दन शर्माको पक्षमा कोही पनि देखेनन्। किन, के कारणले? राम कार्कीले पनि किन अन्तिममा आएर साथ दिएनन्? आफ्नो पक्षमा माहौल बनेपछि प्रचण्ड खुसी र आफ्नो विरोध गरेका उपमहासचिव जनार्दन शर्मालाई कारवाही नगर्ने घोषणा र एक दुईजना मिलेर जान तयार भएका हुन् त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। के हाम्रो देशमा अहिलेको अवस्थामा नेताहरू मिलेरै जान तयार भएका हुन् त माओवादी केन्द्रमा? फेरि पनि जनार्दन शर्मा र प्रचण्डको बिचमा सम्झौता हुन सक्छ? प्रचण्डले आत्मालोचना गर्नुहोस् भन्दा जनार्दन शर्माले मान्नु भएन। आत्मालोचना गर्नुपर्ने भए दुवै नेताले गर्नुपर्ने जनार्दन शर्माको जवाब। स्थायी समितिको बैठकमा के के भयो आज हामी फेरिस्त बताउन चाहन्छौँ। अब नेतृत्व विरुद्ध सार्वजनिक रूपमा बोल्न नदिने निर्णय गरेको छ। माओवादीले पनि एमालेकै पथमा आफूलाई अगाडि बढाएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र जनार्दन शर्मालाई प्रचण्ड विरुद्ध नबोल्न चेतावनी, असन्तुष्टि भए पार्टीको बैठकमा राख्नुपर्ने, बाहिर बोल्न नपाउने र अब पार्टीभित्र मात्रै नीतिगत रूपमा, वैचारिक रूपमा नेतृत्वको बारेमा बोल्न पाउने, तर बाहिर पार्टीको लाइन विपरीत गरेर बोल्दाखेरि कारवाहीसम्म गर्ने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादीले अब नयाँ नीति ल्याइसक्यो, प्रचण्डले पनि भनिसक्नुभयो आत्मालोचना गर्ने हो भने पार्टीभित्रैबाट सुरु गरौँ, तर जनार्दन शर्माले मान्नु भएन। अनि प्रचण्डले भन्नुभयो अब कुनै पनि हालतमा पार्टीको नेतृत्व विरुद्ध बोल्नेलाई कारवाही हुन्छ, जोसुकै होस्। माओवादी केन्द्रको कुरा गर्ने हो भने अब एमालेमा जसरी विद्यादेवी भण्डारीले म राजनीतिमा आउँछु, सक्रिय हुन्छु, पार्टीको सदस्यता लिन्छु र लिइसके भन्दाखेरि पार्टीले प्रतिबन्ध लगायो र विद्यादेवी भण्डारीलाई पार्टीको निर्णय विरुद्ध नबोल्न निर्देशन दिएको छ भने माओवादी पनि आजको स्थायी कमिटीको बैठकले प्रचण्डको विरुद्ध, नेतृत्वको विरुद्ध एक शब्द पनि बाहिर कसैले बोल्न नपाउने, जनार्दन शर्माले पनि बोल्न नपाउने, यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी केन्द्रको बैठक जसरी सकिएको छ, बैठक सकिएपछि अब प्रचण्ड उत्साहित हुनुभएको छ। उहाँले भन्नुभएको छ अब पार्टीलाई म एक बनाएर लिएर जान्छु। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी कुलिन प्लेटको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा कुलिन प्लेट छानबिन गर्न बनेको संसदीय समिति नै विवादमा परेको छ। प्रतिवेदन बुझाउन सकेन। सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले नै केही गर्न नसकेपछि समिति नै असफल देखियो। किन आज दिनभरि समितिको बैठक बस्यो तर प्रतिवेदन तयार भएन? किन तयार भएन? समितिमा रहेका सत्तापक्ष र प्रतिपक्ष सांसदहरूको बिचमा समस्या आयो, छुट्टा छुट्टै बैठक, तर उपलब्धि भएन। तर एउटा कुरामा चाहिँ संसदीय छानबिन समितिमा कुरा मिलेको छ, विधेयकको बारेमा प्रतिवेदन लेखन कार्यमा गम्भीर त्रुटि भएको र सबैलाई अब सहमतिका साथ अगाडि बढ्नको लागि भने साँच्चीकै विधेयकको कुरा गर्दाखेरि, प्रतिवेदनको कुरा गर्दाखेरि त्यो कार्यमा भने सहमति जुटेको छ। र तर दोषीलाई अब कारवाही गर्ने कुरामा, दोषी को भन्ने कुरामा, दोषी कसलाई बनाउने भन्ने बारेमा भने व्यापक रूपमा विवाद छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै विवाद कहाँ कहाँ छ? प्रतिवेदन लेख्न सहमति भयो तर विवादको जोड बाँकी नै छ। राजनीतिक नेतृत्व नैतिक जिम्मेवार हुनुपर्ने अनि उच्च पदस्थ कर्मचारीहरूले पद अनुकूलको आचरण पालन नगरेको र यो विषयमा भने लगभग कुरा मिल्यो तर निष्कर्षमा पुग्न पनि सकेन समिति। किन सकेन? संसदीय छानबिन समिति पनि किन निर्णय भयो, किन कमजोर भयो? हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद पनि चुलिएको छ। राप्रपाको असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई अब चेतावनी दिइरहेको छ र उनीहरूले भनेका छन् राजेन्द्र लिङ्गदेनको निर्णय हामी उल्टाउँछौँ, उहाँलाई दबाब दिने बैठकमा अध्यक्षले गरेको निर्णय उल्टाउन सक्ला त असन्तुष्ट पक्षले? राजेन्द्र लिङ्गदेलको भनाइ छ कुनै पनि हालतमा ब्याक हुन्न, तर असन्तुष्ट पक्षको भनाइ छ राजनीतिक दलको सबै निर्णयहरू असंवैधानिक छन्, त्यसलाई उहाँले सच्याउनै पर्छ। अवैध निर्णय साँच्चीकै बदर गराउन कार्य सम्पादन र केन्द्रीय समितिले जोरदार रूपमा आफ्नो कुराहरू राखिरहँदाखेरि बैठकमा अब के होला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। असन्तुष्ट पक्षको निर्णय के छ तपाईँ सबलाई थाहा छ। नवराज सुवेदीलाई अनुसन्धान समितिबाट राजनीतिक दलले हटाएपछि चुलिएको विवाद अब कहाँ पुगेर टुङ्गेला? राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद छत्त चुल्ल भएर बाहिर आएको छ। आज मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न उच्च अदालत पाटनले आदेश जारी गरेको छ। बैंकिङ कसुरमा 25 लाख र राज्य विरुद्धको अपराधमा 3,50,000 धरौटीमा छाड्न आदेश दिएको छ। अब के गर्लान् दुर्गा प्रसाईले? यसै गरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर जबरालाई पनि धरौटीमा छोड्न जिल्ला अदालतले आदेश नै सदर गरेको छ उच्च अदालतले। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर आज हामी दुर्गा प्रसाईको कुरा गर्न चाहन्छौँ। अब के गर्लान् दुर्गा प्रसाईले? पूर्व राजा ज्ञानेन्द्र शाहसँग मिलेर जान्छन् फेरि? त्यो सम्भव छ कि त नवराज सुवेदीसँग सहकार्य गर्छन्, कि त राजा रिग्देललाई रोज्छन्, कमल थापासँग मिल्छन्? त्यो सम्भव छ? अबको यात्रा के होला दुर्गा प्रसाईको? राजतन्त्रको एजेन्डा बाँकी नै राख्छन् कि छोड्छन्, के गर्छन्? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओली हजुरबुवाको शरणमा जाने त होइन, कि त पुरानै दल माओवादीमा जाने हो, कि त नयाँ दलमा उहाँको प्रवेश हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, के हुन्छ त्यो हेर्न बाँकी छ। अब दुर्गा प्रसाई के गर्छन् त? उनले कसलाई रोज्छन् त? उच्च अदालतले त धरौटीमा रिहा गर्न आदेश दिएको छ। अबको दुर्गा प्रसाईको बाटो कस्तो हुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहसँग सहकार्य गर्न सक्छन्? त्यो सम्भव छ कि छैन? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। आज हामी राजनीतिक विषयवस्तुमा धेरै कुरा गर्न चाहन्छौँ। देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि म भन्न चाहन्छु, बहुविवाह सम्बन्धी जुन ऐन कानुन आउँदैछ त्यो गलत हुन्छ। त्यस्तो ऐन कानुन तत्काल खारेज गर। हाम्रो देशमा बहुविवाहको पक्षमा कोही पनि छैनन्। आधा धरती ओगटेका महिलाहरूलाई हामीले सम्मान गर्नु पर्दैन। म नारीहरूलाई सम्मान गर्न चाहन्छु, महिलाहरूलाई सम्मान गर्न चाहन्छु। हाम्रो देशमा महिलाहरूको पीडा दुःख कसले बुझ्ने? महिलाहरूमाथि जहिले पनि हाम्रो देशमा अन्याय र अत्याचार हुने। म भन्छु सरकारलाई, यदि त्यस्तो कानुन तपाईँले बनाउन लाग्नु भएको छ भने तत्काल खारेज गर्नुहोस्। कुनै पनि नागरिकले यो तपाईँहरूले बनाउन लागेको कानुनलाई स्वीकार्दैनन्। महिलाहरू यतिखेर आन्दोलनमा छन्, अधिकार कर्मीहरू आन्दोलनमा छन्। तत्काल बहुविवाह सम्बन्धी ऐन अब फिर्ता गर्नको लागि म कानुन मन्त्री अजय चौरसियालाई आग्रह गर्न चाहन्छु, यस्तो कानुन किन बनाउँदै हुनुहुन्छ? किन छलफलको विषयवस्तु बनाउनु भयो? हाम्रो देशमा तपाईँहरूको के काम छैन? जहिले पनि नचाहिने विषयमा तपाईँहरू विवाद गरिरहने। देशका नारीहरू, महिलाहरू यो देशको हरेक परिवर्तनमा लागेका, देशको विकास र समृद्धिमा महिलाहरूको महत्त्वपूर्ण भूमिका छ। घरमा बिहानदेखि बेलुकासम्म काम गर्नेको महिला होइन। देशमा आज महिलाहरूको उच्च सम्मान छैन, तर महिलाहरूलाई होच्याउने, महिलाहरूलाई कमजोर बनाउने काम कसैले नगरौँ र नारीहरूको सम्मान गर्न सिक्यो भने मात्रै तपाईँहरूको इज्जत बढ्छ। त्यसैले हाम्रो देशमा म भन्छु महिला प्रधानमन्त्री चाहिन्छ। महिला राष्ट्रपति भइसकेको छ, महिला सभामुख भइसकेको छ, महिला प्रधान न्यायाधीश, जनताले देशले महिला प्रधान न्यायाधीश पाइसकेको छ। अब महिला प्रधानमन्त्री मात्र पाउन बाँकी छ। यसबारे हामी लगातार बहस।